बडा लास्टै तनावको भयो जिन्दगी पनि। साला पैसा अलिकति चाहिएका थिए, केटाहरूले प्रोग्राम निकालेका रहेछन्, एकतिर जाने, आफूसँग छैन पैसो, बुढी भएपछि माइत, कहाँबाट पैसो हुनु आफूसँग। यो साँच्चै आज आउँछु त भन्दै थिएँ, कोनि आयो भने पैसा कति ल्याउँछ होला। यहीसँग माग्नु भने कतिखेर आउँछ कोनि, खोइ फोन पनि यसको लाग्दैन। अब के गर्नु गर्नु, तनावको भयो बडा। यत्तिका।
बाबु, ए बाबु।
ए अँ।
ला, यी आइपुग्यो त म त माइतबाट।
कस्तो मजाको टाइममा आइपुगेछु।
किन हौ?
अरे तेरो त मैले के भन्नु र, बहुत माने सुख लाग्यो क्या तँलाई देखेर।
किन हौ फेरि?
बुढीलाई देख्दा सुख लाग्दैन त अनि?
ए हो र?
हो त अनि।
ए।
कस्तो मजा, कस्तो आनन्द लाग्यो।
हो?
अँ, मलाई त्यही त अलिकति माने अप्ठ्यारो परेको थियो कि केटाहरूले एकतिर जाने प्रोग्राम निकालेका रहन् कि।
के? अँ।
अलिकति पैसा दे न हौ, 500-700 रुपियाँ पैसा।
राम, कहाँ छ हुनु मसँग हौ पैसा? मसँग पैसा हुन्छ?
ला।
भर्खर माइतबाट आउँदैछ, पैसा दियो भन्नुहुन्छ।
अन्त माइत गयो कि अनि तँसँग पैसै पैसा हुन्छ नि।
ए।
माइतबाट आमाले दिनुभयो होला, पिताजीले दिनुभयो होला, दादाले, अझ त भाउजूले पनि दिनुहुन्छ।
ए। ए।
पैसै पैसा दे न, धेरै चाहिँदैन, 500-700 रुपियाँ पैसा दे न।
छैन छैन, पैसा दिनु भएन हौ, यसपालि पैसा दिनु भएन, छैन पैसा।
ए गरिहाल्छ, मलाई जान थियो हौ, कस्तो बुझ्न अलिकति।
अब पैसा भए त दिनु त अनि।
मेरा साथीहरूले नि त एकतिर जाने प्रोग्राम निकालेका छन् नि त।
हुँदैन हुँदैन, पैसा छैन। कहाँ पैसा छ मसँग? छैन।
तँसँग पैसा छैन त कोसँग त? मसँग भएका तैँले लान्छेस्, तैँले नि उहाँबाट माइतबाट ल्याएका पनि तैँसँग हुन्छन्।
अनि त्यो मलाई माइतबाट मेरो खर्चको लागि पो दिएको त, तपाईँलाई लगेर ज्वाइँलाई लगेर दिनु भनेर त दिएका होइन नि। त्यति मेरा पैसा म कहाँ दिन्छु?
अनि तेरा माइती मेरा ससुराली होइनन्?
दिन्न म मेरा पैसा। त्यसरी कहाँ हुन्छ? म दिन्न मेरो पैसा।
ए तेरिका, यही कुरो बुझ्दिनँ यार यो चाहिँ नि।
छ भने मलाई चाहिँ अलिकति दिनु न, मलाई अलिकति जरुरत छ हौ, मलाई चाहिँ अलिकति दिनु न।
ला तँलाई फेरि किन?
दिनु न अलिकति छ भने चाहिँ मलाई, म बढाएरै दिन्छु।
ए मसँग कहाँ हुन्छ हौ पैसो यार, कस्तो नबुझेको तैँले।
तपाईँलाई म बढाएरै दिउँला नि त, बरु दिनु त छ भने चाहिँ।
एकदम यसै गर्छ यो।
अब दिनु भन्दाखेरि त्यसो बढाएर दिन्छु नि त म। कहाँ हुनु मसँग पैसा? छैन मसँग।
हो? ए त्यसो भए एउटा काम गर न त, एउटा गेम खेलौँ न त।
के भन्नु? भन्नु न त।
म एक थोक यहाँ लेख्छु कि, हो त तैँले पढेर मलाई सुनाउनु।
अँ। ए भइहाल्छ नि त, पढ्न त जानिहाल्छु नि त, सक्छु।
सक्छेस्? पढे कि कतिको चाहिँ म गम पाइहाल्छु नि त।
अँ भइहाल्छ नि त।
त्यो पढेर सुनाइदियो भने म तँलाई बारु 1000 रुपियाँ पनि दिइदिन्छु त, त्यही त।
अँ हुन्छ हुन्छ।
कहाँ छु भनेदेखि।
पैसा त भेटिहाल्यो नि त, अब जानिहाल्छु पढ्न।
ए अँ यति त हो नि, धेर छैन। यो पढिदिस् भने तैँले तेरो माने टन्नै तँलाई म 1000 रुपियाँ पैसा दिइदिन्छु।
अँ।
तँलाई के के गर्न मन लाग्छ गर्दै गर्नु।
दिन चाहिँ दिनु नि, त्यहाँ ढाँट्न चाहिँ पाउनु न नि फेरि।
अँ अँ टन्नै टन्नै।
ए ल। मेरो नाम प्रमिला हो। मेरो दाजुको नाम ललित हो। मेरो दाजु धेरै छुच्चो छ। के हो यस्तो?
पढ्न पढ।
मेरी भाउजू एक नम्बरकी लोभी हो। त्यही भएर मलाई माइत पनि जान मन के हो लाग्दैन। पढेँ त, खोइ दिनु त मलाई 1000।
पढेस्?
अँ।
ए हो र?
अँ, दिनु दिनु।
ए बढिया गरिहालेछु पढिस् भने।
दिनु मलाई 1000 दिनु।
अब तँ चाहिँ खुरुक्क मलाई पैसा ले त 1000 रुपियाँ।
म किन दिनु पैसा? अहिले तपाईँले दिन्छु भन्नुभयो होइन?
अब यो बहीको अब काम छैन, हँ, यो मैले यहाँ राखिदिएँ, त खुरुक्क 1000 रुपियाँ ले।
लु, किन?
किन सुन्छेस्? यहाँ सुन, यहाँ सुन, अब यहाँ सुन।
ल। मेरो नाम प्रमिला हो।
अँ अँ
मेरो दाजुको नाम ललित हो।
अँ हो।
मेरो दाजु धेरै छुच्चो छ।
अँ छ।
मेरी भाउजू एक नम्बरकी लोभी हो।
हो।
त्यही भएर मलाई माइत पनि जान मन लाग्दैन।
अँ त्यही हो। अब तिमी पनि ल्याऊ 1000 रुपियाँ पैसा, नभए यो रेकर्डिङ म दादालाई खुत्रुक्क पठाइदिने हो। ले खुरुक्क ले त, अब ले त 1000 रुपियाँ पैसा।
राम, कस्तो पो हुनुहुन्छ। राम, मेरो 1000 रुपियाँ पैसा गएन, यस्तो चिटिङ गरेर।
पठाइदिउँ? एक खेप ठ्याक्क थिचिन्छ गइहाल्छ। पठाइदिउँ?
नपठाउनु, म दिन्छु, म दिन्छु, म दिन्छु, पैसा दिन्छु, म पैसा दिन्छु।
ले 1000 रुपियाँ खुरुक्क ले त। अलिकति बढ्ता छ भने पनि ले न, त्यस्तो गर्नु पर्दैन नि त।
खोइ पैसा छैन नि त, खोइ।
खोइ ले न, ले न, 1000 होइन 1500 ले त।
ए ए दिन्छु, पठाइदिनु मेरो पैसा गयो।
होइन ले न, अरू 500 ले पठाइदेऊ,
नपठाउनु नपठाउनु नपठाउनु, लु बरु, लु लु नपठाउनु त, डिलिट गरिहाल्नु तैँले।
अरू 500 ले जा।
खोइ मोबाइल, म डिलिट गर्छु।
पैसा निकाल्ने तरिका छ नि, औँलो सिधा औँलाले घिउ निक्लेन भने त्यो यसरी पनि टेढा पार्नु बेला बेला भेट्टाउँछस् नि पर्खी तेरा।